सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालको एनआइसीयुमा सर्टसर्किट हुँदा एक शिशु घाइते भएका छन्। शिशु घाइते भएपछि आक्रोशित परिवारजन र जेनजी समूहका युवाहरूले केही बेर अघि निमित्त मेसु डाक्टर दिलीप शाहमाथि हातपात गरेका छन्।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
आइतबार साँझ एनआइसीयु वार्डको विद्युतीय बल्ब सर्टसर्किट भएर झर्दा अस्पतालमा जन्मिएका रूपनी गाउँपालिका स्थित हर्दियाकी रेखा यादवको बालकमाथि लागेको थियो। त्यसपछि आक्रोशित हुँदै आएका समूहमध्येका एकजनाले डाक्टर शाहमाथि हातपात गरेका छन्। बालकलाई तुरुन्तै थप उपचारको लागि धरान पठाइएको छ। सर्टसर्किटपछि आफू एनआइसीयुमा अनुगमन गरिरहेको बखत अचानक आएका उनीहरूले हातपात गरेको निमित्त मेसु शाहले बताएका छन्। यता जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी डमरबहादुर पुरीले घटनास्थलमा प्रहरी परिचालन गर्दै स्थिति अशान्त हुन नदिन प्रयास भइरहेको जानकारी दिएका छन्। तर हातपात गर्नेलाई पक्राउ नगरिएसम्म अस्पतालका चिकित्सकहरूले इमर्जेन्सी सेवा समेत बन्द गरेर धरना दिन बाध्य हुने अस्पताल प्रशासनले जनाएको छ।